चाहिँ ठ्याक्कै चाइनिज डिपार्टमेन्ट स्टोरभित्र छिरेको छु, ठमेलमा रहेको। के के हो के के बुझि नसक्नु छ। यो चाहिँ पोर्क हो, पोर्क चाइनाबाटै आउँदो रहेछ। यस्तो दामी, हेर्दै दामी छ। ए यहाँ झन् आम्मामामा। चाइनिज डिपार्टमेन्ट स्टोरमा छिरेको आज ठमेल।
यो सबै कोदो, यो मकै, यो अनेती चामल, यो बदाम,
अनि त्यो चामल हो,
यो बदाम त थाहा भइहाल्यो।
काले चामल,
काले चामल,
यो पनि चामलै होला।
काले चामल
यो पनि चामल।
यो चाहिँ अचम्म लाग्यो मलाई। ल अब यो चाहिँ हामी खाना पकाएर खान्छौँ हामी, त्यसपछि त्यसको कालो चामल खाएर कसो आची चाहिँ सेतो आउँछ कि कालो आउँछ थाहा छैन, हामी हेर्छौँ।
यो चाहिँ के टेस्ट गर्नुपर्ने छ। क्या रियाक्सन कस्तो आउँछ?
कैसे लोग रहते हैं यार यहाँ पर।
ल
यो 800 रुपियाँ केजी।
आमा 800 रुपियाँ रहेछ, 800 रुपियाँ केजी।
यो चाहिँ चाइनिज चामल, ब्ल्याक चामल।
चामल ल अनि यो त नि
हुन्छ त, 1 किलो, यो आधी किलो जति दिन्छ यसलाई त।
कालो न कालो छ त सर। अनि त्यसले त दाइले भने जस्तो दिसै कालो होला त।
आच्छी नै कालो बनायो।
त्यो त सबै
कौन है ये लोग, कहाँ से आते हैं?
भाइ। त्यो टेस्ट गर्ने हो
लु लैजाउँ न।
हेर्दै अचम्म चिज
ल।
1 किलो हाल न, 1 किलो।
चाइनिज चामल 800 रुपियाँ केजी अरे, यो 800 रुपियाँ केजी।
एक किलो हाल्नु, एक किलो टेस्ट गरेपछि भन्नु होला हामीलाई, होइन?
यो चाइनाको चामल 800 रुपियाँ केजी, अचम्मै लाग्यो हामीलाई चाहिँ। यो खाएर हामीले आची कस्तो आउँछ त्यो पनि हेर्छौँ।
कालो
अनि यो त्यसको पनि भिडियो बनाउँछ, कालो आउँछ कि सेतो आउँछ भनेर।
के चाहिँ थियो?
ल मैले नाप्दैछु टक्कै 1 केजी बहिनी, ल 1 केजी या 1 केजी अन्ली
हजुर हजुर हेलो,
1 केजी
हजुर भन्नुहोस्।
थोडा। ल
हेलो,
आमा यस्तो कालो न कालो हौ, ल कालो न कालो चामल।
ल पुन्छ
माथि पनि छ त, के छ माथि? यता पनि छ।
यो चाहिँ मकै,
अनि यो के?
मकै रहेछ हो, यस्तो नि मकै
त्यही त अचम्म हेर्नु सर।
यसलाई चाहिँ कसरी यो भुट्न मिल्ने हो बहिनी?
यो चाइनामा फल्ने मकै यस्तो हुँदो रहेछ। अनि त्यो चाहिँ सर के रहेछ? त्यो चाहिँ
यो पनि चामलै होला नि।
यो चामल।
यो दाल चाहिँ यो के रहेछ यो?
यो चाहिँ दालै होला, तर म यो सर्सुङ जस्तो देखेँ बहिनी।
के हो यो चाहिँ?
यो
जान्दैन मैले। यो मकै, यो मकै,
चाहिँ मकै भयो। यो चाहिँ त्यो चामलै जस्तो छ हौ।
यो चाहिँ के रहेछ भन्नु खोजेको?
को यो क्या हो, यसको नाम के हो?
अचम्मै अचम्मै। चाउमिन पनि के के खालको यहाँ हेरौँ न। आमामामामामा कति खाले चाउमिन छ यहाँ, पुरा प्लास्टिक जस्तो छ, यी तार जस्तो। सर यो त डोरी बाँड्नलाई ठिक पारेको जस्तो देखियो त।
प्लास्टिकै जस्तो।
त्यो हामी बल्छी खेल्दा युज गर्थ्यौँ कि एउटा प्लास्टिकको डोरी, त्यस्तै देखियो। ऊ यहाँ माथि अर्को झ्याप्पै झन् खतरा के होला त यो? हेर्दाखेरि टक्क सुँगुरको कान जस्तो छ, के हो नि यस्तो दामी। हेर्दा पक्कै सुँगुरको कान हो यो, पक्कै पनि
पापा।
त्यो दामी छ। यो के को मासु है सर? यो बिफ पनि पाउँछ क्या?
हजुर यो मासु बिफे।
बिफ पनि पाउँछ हो र? गजब रहेछ त त्यो दामी।
बिफे।
ल बिफकै मासु खानु मन लाग्यो भने चाहिँ यहाँनिर चाइनिज स्टोर रहेछ, त्यहाँ आयो भने रहेछ। ल यो चाहिँ च्याउ हो, एकदम सुकाएर ड्राई बनाएर प्याकिङ गरेको रहेछ। यसलाई चाहिँ मजाले पानीमा भिजाएर साँधेर खाए पनि भयो, पकाएर खाए पनि भयो अरे। एमआरपी मात्र 1800। ए यसो हेर्दा 450 ग्राम रहेछ। ल ल अनि मकै प्याकिङ कस्तो मजाको। तल चाहिँ अलिक सानो सानो मकै रहेछ, माथि चाहिँ ठुल्ठुलो मकै। अब यो एमआरपी यो मकै एउटा मकैको 200 रुपियाँ लेखिरहेको छ एमआरपी। कालो कालो छ
कालो नुनिया धान, यो चाहिँ चाइनिज कालो नुनियाको भात, कालो नुनिया चाइनिज चामलको भात
के अरे? कालो चाइनिज कालो नुनिया,
आज टेस्ट गरिँदैछ। यो पहिलोचोटि हो, हेरौँ।
अनुहार नि कालै छ है।
अनुहार कालो छ, भरे अरू चाहिँ कस्तो बनाउने हो भित्र।